नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आज म हजुरहरू सामु हामीले विगत 3 वर्षदेखि गर्दै आएको लिच थेरापी अर्थात् जलौका चिकित्सा गर्दाखेरि गरिएका मुख्य रूपमा गरिएका तीनटा मुख्य केसहरूको बारेमा, टप 3 लिच थेरापी केसेसको बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। पहिलो केस हजुरहरूसँग मैले सेयर गर्न गइरहेको केस चाहिँ जावलाखेलबाट आउनुभएको एकजना 76 वर्षको आमाको केस हो। उहाँको चाहिँ दाहिने घुँडामा एकदम धेरै सुन्निएर दुख्ने भएर हिँड्न गाह्रो भएर आउनुभएको थियो। डाक्टरहरूले जाँच गर्दाखेरि चाहिँ एमआरआई एक्सरेहरू गर्दाखेरि हड्डी खिएको छ र नी रिप्लेसमेन्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर हामीले चाहिँ यहाँ आएर जलौका चिकित्सा अर्थात् लिच थेरापी गरिसकेपछि दोस्रो तेस्रो सेसनबाट नै उहाँको सुन्निएको कम भएको छ, दुखाइहरू पनि कम भएको छ। अहिले चाहिँ सामान्य हिन्डुल गर्न पनि सक्नुहुने भएको छ। एकजना बुवाको चाहिँ एन्टेरियर र पोस्टेरियर टिबियल आर्टरी अर्थात् खुट्टाको पिँडौलाको अघिल्लो पछाडिल्लो भागमा सप्लाई गर्ने आर्टरी अब रगतको नसामा चाहिँ रगतको चोक्टाहरू क्लोटहरू जम्मा भएर समस्या आइरहेको थियो। त्यसले गर्दाखेरि उहाँको चाहिँ खुट्टाहरू चिसो हुने, खुट्टाहरू झमझम गर्ने, खुट्टामा घाउहरू आउने, खुट्टाहरूको रङ नै रगत सप्लाई कम भएको कारणले गर्दाखेरि निलो हुँदै गएको थियो। त्यो अवस्थामा हामीले लगातार 4 सेसनको लिच थेरापी पर्फर्म गऱ्यौँ, लिच थेरापी गऱ्यौँ। लिच थेरापी गर्दाखेरि उहाँलाई चाहिँ लिच थेरापी गराएको दोस्रो दिनमा जुन खुट्टाको तापक्रम घटेको थियो, टेम्परेचर कम थियो, त्यो टेम्परेचर कम भएको चाहिँ बिस्तारै दुईवटा खुट्टा बराबर हुँदै आएको थियो र बिस्तारै बिस्तारै उहाँको चाहिँ ब्लड सर्कुलेसन राम्रो हुँदै आएर त्यो समयको अवस्थामा चाहिँ त्यो जुन रगत सप्लाई कम भएर निलो भएको भागहरू पनि बिस्तारै निलो कम हुँदै गएको हामीले पाएका थियौँ। सामु अब म तेस्रो केसको बारेमा कुरा गर्न गइरहेको छु। तेस्रो केस चाहिँ हामीलाई ग्वारको स्थित रहेको बिएनबी हस्पिटलबाट नै रिफर गर्नुभएको अर्थात् लिच थेरापीको लागि पठाउनु भएको केस थियो। त्यो केसमा चाहिँ एकजना 14 वर्षको भाइकोले घरमा मासु काट्दाखेरि चाहिँ यो बुढी औँला नै कट इन्जुरी भएको थियो। उसको चाहिँ पुरै एम्पुटेट भन्छ अथवा छुट्टै टुक्रिएको थियो। त्यो टुक्रिएको अवस्थामा चाहिँ डाक्टर साहबहरूले बिएनबी हस्पिटलमा अर्थोपेडिक सर्जन डाक्टर साहबहरूले चाहिँ त्यो टुक्रिएको पछिल्लो पटक पछाडिको भागको औँलालाई चाहिँ तारहरू राखेर वायरहरूले फिक्स गरेर बोन फिक्स गरेर आउनुभएको थियो। त्यो गर्दाखेरि चाहिँ उसको पछिल्लो भागमा जुन काटेर चुडिएको औँला थियो त्यो औँला चाहिँ बिस्तारै मर्ने क्रममा थियो। त्यहाँ चाहिँ रगतको सञ्चालन कम भएर त्यो पछिल्लो भाग चाहिँ डेड टिस्युहरू फर्मेसन भइरहेको छ, नेक्रोसिस भन्छौँ हामी त्यसलाई। नेक्रोसिस भइसकेको अवस्थामा चाहिँ बिरामीलाई हामी कहाँ पठाउनु भएको थियो। हामीलाई पनि सुरुमा त्यो केस हेर्दाखेरि अलिकति अप्ठ्यारो गाह्रो जस्तो भए पनि डाक्टर साहबहरूले नै उहाँहरूकै सुपरभिजनमा हामीले त्यो केसमा चाहिँ दैनिक रूपमा दुईवटा तिनवटा सेसनसम्म पनि गराएर लिच थेरापी गराइयो, जलौका गराइयो। सुरुमा त हामीलाई पनि रिजल्ट आउँछ जस्तो चाहिँ लागेको थिएन, किनकि लगभग लगभग नेक्रोसिस सुरु भइसकेको अवस्थामा र रगतको सप्लाई पनि कति पनि नभएको अवस्थामा चाहिँ हामीलाई चाहिँ त्यहाँ ब्लड सर्कुलेसन रिइस्टाब्लिस गर्न चाहिँ अत्यन्तै गाह्रो भएको थियो। तर पनि हामीले लगातार 2-3 दिनसम्म दिनमा 2 पटक 3 पटकसम्म पनि लिच थेरापी गरेर त्यो केसमा चाहिँ त्यो जुन मर्न लागेको मासुलाई चाहिँ हामीले बचाएका थियौँ। त्यो भाइको अहिले चाहिँ पछाडिको भागको जुन औँला छ त्यो औँलामा चाहिँ रक्त सञ्चालन पूर्ण रूपमा भएर थोरै सुकेको चाहिँ छ, अरू पार्टभन्दा अलिकति कम चाहिँ छ, त्यहाँ मासुहरू मसल्सहरू अथवा टिस्युहरू कम छ, तर पनि त्यो भागमा ब्लड सर्कुलेसन रिइस्टाब्लिस गरेर हामीले चाहिँ उक्त भाइको त्यो औँलालाई बचाउन सफल भएका थियौँ। आज हामीले हजुरहरू सामु यो टप 3 लिच केसेसको बारेमा डिस्कस गऱ्यौँ। आशा छ यस भिडियोबाट हजुरहरूले लिच थेरापीसँग सम्बन्धित केही जानकारीहरू पाउनुभयो। कोही व्यक्तिहरू लिच थेरापी गर्न चाहनुहुन्छ अथवा कोही चिकित्सकहरू पनि लिच थेरापीसँग सम्बन्धित कुराहरू बारेमा जान्न चाहनुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ, उहाँहरूलाई यो भिडियो केही उपयोगी हुन्छ होला भन्ने मैले आशा गरेको छु। आजको लागि भिडियो यति नै। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।